नमस्ते, म कमेडी बाजे लोकबहादुर गुरुङ। स्वागत छ यहाँहरू सम्पूर्णलाई मेरो युटुब च्यानल कमेडी बाजेको तर्फबाट। आजको प्रस्तुति बिल्कुलै फरक ढङ्गको छ। मलाई मेरो परिवारले नेपालको सबै नेताहरूसँग दाँजेको अर्थात् म्याच गरिदिएको विषयलाई आज म प्रस्तुत गर्दैछु। तपाईँहरू यो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र कस्तो लाग्छ आफ्नो प्रतिक्रिया पनि दिन नबिर्सनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु। चौतारामा बसेर गफ हान्दै थियो कि पछाडिबाट बाउले भाटाले हान्दै त गगन थापा बन्न खोज्छस् भनेर बेसरी झपार्नु भयो। म त रुँदै कराउँदै घर पुगेँ। घर पुग्दाखेरि आफ्नो बोल्ने सन्तुलन पनि बिग्रिएर बरबराउँदै घर पुगेछु। अनि आमाले अलि बुझ्ने गरी बोल, शेरबहादुर बन्न नखोज भन्नुभयो। फेरि तिमीहरू जेसुकै गर, म आफ्नो सुर छोड्दिनँ भन्दै म कोठाभित्र पसेँ। अनि मनमा नै सोचेँ म अब भीम रावल बन्छु भने, तर हाउस छोडिदिएँ। अनि किचनमा छिरेर दिदीसँग चाहिँ कुरा मिल्छ कि भनेर आफ्नो गुनासो पोखेको है। दिदीले त प्रचण्ड बन्न नखोज भन्नुभयो। अनि म मेरो पालो छुट्टिएर बस्छु भनेर आफ्नो भाँडाकुँडाहरू सबै बाहिर निकाल्दै थिएँ। दाई आउनुभयो र त माधव नेपाल बन्न नखोज, घर न घाटको होला भन्नुभयो। फेरि किचनबाट बहिनीले फोहोरको पोका देखाउँदै भने, ल यो बालेनले फ्याँक्न नसकेको फोहोर फ्यालेर देखा भन्यो। मैले सक्दिनँ भनेको त झलनाथ खनाल जस्तो अल्छी नबन भनिन्। अनि टिभी रुममा पसेर एक्लै गनगनाउँदै मलाई यो घरमा कसैले पनि गन्दैन भनेर भनेको। भाइ टुप्लुक्क आएर प्याट्टै भन्यो, त्यत्रो पढेर बाबुराम जस्तो बन्न नखोज, तँलाई कसले गन्छ। अनि पढ्न बसेको भाइ बहिनीहरूलाई यसो एक दुईवटा टुक्का हानेर गफ दिनु पर्यो भनेको, भो भो केपी ओली बन्न नखोज, खुरुक्क जा यहाँबाट, भोलि हाम्रो इक्जाम छ। अनि रुमभित्र पसेर यसो फेसबुक चलाएको, दाई फुत्त आउनुभयो र मोबाइल फुत्त खोज्दै त खुब हर्क साम्पाङलाई उछिन्न खोज्छस् होइन, सधैँ फेसबुक चलाएर भन्नुभयो। फेरि अब के गर्ने होला भनेर यसो सोच्दा सोच्दै अब यो घर परिवार स्वास्नी छोराछोरी सबै छोडिदिएर हिँड्छु भनेको, छोराले बाबा बाबा तपाईँ जोगी बन्न नखोज्नुहोस् भने। फेरि त्यसैले आजकल म झाँक्री दिदीसँग टिकटक चलाएर बसिरहेको छु। आदरणीय मित्रहरू, यो भनाइ मैले सामाजिक सञ्जालमा भेटाएको भनाइ साँच्चै रमाइलो लागेर मैले पनि त्यो भनाइलाई जस्ताको तस्तै साभार गरेर आफ्नो शैलीमा प्रस्तुत गरेर यो भिडियो तयार गरेको छु। यदि कसैको जीवनसँग मेल खाएमा संयोग मात्र हुनेछ। यो भनाइ कसले रचना गर्यो, कसले तयार गर्यो, उहाँलाई मुरी मुरी धन्यवाद छ।